चर्को दबावपछि सरकारी सहयोग फिर्ता गर्न बाध्य भएको लुम्बिनी सगरमाथा शान्ति यात्रा नाम दिइएको आरोहण दलका सदस्य रसिद प्याड सहित बैठक स्थल पुगेका थिए। आरोहण दलमा सहभागी 11 जना सदस्यले प्रति व्यक्ति कम्तीमा पनि 10 लाख रुपियाँ सहयोग उठाउने निर्णय गरेपछि आरोहण दलका यी दुई सदस्य केन्द्रीय सदस्यहरूसँग सहयोगका लागि याचना गरिरहेका थिए।
अभियानको सुरुवात सीसीएम कहिले आउनु त्यो त छुट्टै भेट्नु न। हुन्छ।
माओवादी युवा आरोहण दलका रूपमा परिचित दलका सदस्य नेताहरूबाट मनज्ञ सहयोग उठाउने आशासहित बैठक स्थल पुगेका थिए। भूमि सुधार मन्त्री भीमप्रसाद गौतमले नगद 5000 र स्थानीय विकास मन्त्री टोपबहादुर रायमाझीले उधारो 5000 सहयोग गरे।
उधारो भए 10,000।
अन्य सदस्यले 1500 देखि 500 रुपियाँ सहयोग गरेका थिए। अधिकांश सदस्य पछि सहयोग गरौंला नि भन्दै पन्छिएका थिए।
पहिलो जान त धेरै टाइम छ नि,
होइन, 16 गते।
16 गते।
म भोलि जहाँ भने पनि ल्याइदिन्छु। मलाई मेरो नम्बर टिपिराख्नु।
कतिपयले पैसै नल्याएको बताए।
आज त मसँग केही पनि छैन।
जति छ दिनुहोस् दिदी। माओवादी पार्टीको महिलाबाट चाहिँ बहिनी जाने हिम्मत गरे।
थाहा छ, एकदम राम्रो, त्यसको लागि शुभकामना।
मन्त्री रहेका अधिकांश नेताहरूले मन्त्रालयमा भेट्ने बताएका थिए।
एक रुपियाँ त हुनु परेन गोजीमा भने दिन्छु।
होइन, आज हाम्रो सबै सिसिएमले घरैमा ब्याग छोडेर आयो क्या हो, सबैको जवाफ रेडिमेड छ।
होइन त, हेर्नु ल, छान्नु न।
आरोहण दलकी सदस्य ईशु भट्ट सरकारले दिने भनेको 2 करोड फिर्ता गर्ने घोषणा गरिएकाले सबै पक्षसँग सहयोगका लागि आग्रह गर्ने नीति लिइएको बताउँछिन्।
अब हामीले जसरी पनि आफ्नो अभियानलाई सफलता पार्नु पर्यो, त्यसको लागि हामी आम जनतासँग उठाउने काममा हामी लागिरहेछौँ। सुरुमा हामीले सिसिएमबाट सुरु गरेका छौँ यो अभियान।
माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गरी अध्यक्ष प्रचण्डका पुत्र प्रकाशको टोलीले जनतासँग एक एक रुपैयाँ उठाएर भए पनि सगरमाथा चढ्ने घोषणा गरेको थियो। टोलीले समूह विभाजन गरी सहयोग संकलन थालेको बताइएको छ। टोली चैत्र 16 गते सगरमाथा आरोहणका लागि आधार शिविर जाने कार्यक्रम छ। क्यामेरामा उज्जवल सत्यालका साथमा नारायण पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।
एउटा 500 रुपियाँको कार्ड होइन, त्यही हो, मसँग पनि गरेर लिनु होला। त्यो एउटा दिनुहोस् मलाई।